प्रभुपाद की। प्रातःकालीन भागवत सत्रमा यहाँहरूलाई स्वागत छ। आज हामी श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 8 श्लोक 27 रहेर चर्चा परिचर्चा गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
श्लोक यस प्रकार छ, अनुसरण गर्नुहोला। नारद उवाच नादो नाप्यवमानं ते सम्मानं वापि पुत्रक लक्ष्यामः कुमारस्य सक्तस्य क्रीडनादिषु। नारद उवाच नादो नाप्यवमानं ते सम्मानं वापि पुत्रक लक्ष्यामः कुमारस्य सक्तस्य क्रीडनादिषु। नारद उवाच नादो नाप्यवमानं ते सम्मानं वापि पुत्रक लक्ष्यामः कुमारस्य सक्तस्य क्रीडनादिषु। प्रभुजीहरू,
नारद उवाच।
नारद उवाच
नाधुनाप्यवमानते
नादो नाप्यवमानं ते
सम्मानं वापि पुत्रक
सम्मानं वापि पुत्रक
लक्ष्यायां कुमारस्य
लक्ष्याम कुमारस्य
सक्तस्य क्रीडनादिषु।
सक्तस्य क्रीडनादिषु। नारद उवाच नादो नाप्यवमानं ते सम्मानं वापि पुत्रक लक्ष्यामः कुमारस्य सक्तस्य क्रीडनादिषु। शब्दार्थ अनुवाद तथा तात्पर्य श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की। नारदोवाच, महान ऋषि नारदले भन्नुभयो, न होइन, अधुना अहिले, अपि यद्यपि, अवमानम अपमान, ते तिम्रो, सम्मानम सम्मान, वा वा, अपि निश्चय नै, पुत्रक हे प्रिय बालक, लक्ष्यामः मैले देख्न सक्दछु, कुमारस्य तिमी जस्ता बालकको, सक्तस्य आसक्त हुनुपर्ने, क्रीडना आदिषु खेल र मोज मज्जा वा अगम्भीरतामा। महान ऋषि नारदले ध्रुवलाई भन्नुभयो, हे प्रिय बालक, तिमी सानो बालक छौ जसको आसक्ति खेल र अन्य आनन्दका विषयमा हुनुपर्दछ। तिमी आफ्नो सम्मानमा अपमान हुने शब्दबाट किन प्रभावित भएका छौ? तात्पर्य यस प्रकार छ, श्रवण गरेर साथ दिनुहोला। साधारणतया जब बच्चालाई दुष्ट वा मूर्ख भनेर गाली गरेमा ऊ हाँस्दछ र त्यस्ता अपमानजनक शब्दलाई अति गम्भीरताले लिँदैन। त्यसरी नै सम्मानजनक शब्द प्रयोग गरेमा पनि त्यसको प्रशंसा गर्दैन। तर महाराज ध्रुवको अवस्था भिन्दै छ। उहाँमा क्षेत्रीय जोश अति प्रबल छ, जसले गर्दा उहाँले आफ्नो क्षेत्रीय प्रतिष्ठाको अपमान गर्ने सौतेनी आमाका वचन सहन सक्नु भएन। ओम अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जनशलाकाय चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। आजको यस भागवतम सत्रलाई अगाडि बढाउनुभन्दा पहिला पूर्व श्री श्री राधा मदन गोपाल जगन्नाथ बलभद्र सुभद्रमाई गौर निताई नृसिंह भगवान शालग्राम भगवान पञ्चतत्व तुलसी महारानी गुरु परम्परा श्रील प्रभुपाद श्रद्धा मुदा किसिमको समस्त वैष्णवजनहरूको अनुकम्पा र याचना गर्दै यहाँको चरण पाउ पर्दै आजको यस भागवतम सत्रलाई अगाडि बढाउँदछु। आजको यो विभिन्न आचार्य मुनिहरू दिनुभएको, प्रभुपादले दिनुभएको र अग्रज भक्तहरूले दिनुभएकोमा आधारित रहेर आजको यो समर्पण श्रद्धेय नरेश्वर प्रभुजीको आमाले शरीर देह छोड्नु भएको छ। उहाँको गोलोकवासको निमित्त यात्रा, गोलोक यात्राको निमित्त समर्पण गर्नेछु। उहाँप्रति यो जुन आजको सत्र श्रद्धा सम्मान गर्दछु। यहाँ प्रसङ्ग चलिरहेको छ महाराज ध्रुवको घर त्याग र वानप्रस्थान। अनि आजको हामी यस तात्पर्यमा प्रभुपादले जोड दिनुभएको छ, जब ध्रुवलाई आफ्नो यसभन्दा अगाडि अग्रज भक्तहरूले बताइसक्नु धेरै बताउनु भएको छ। ठ्याक्कै क्षेत्रीय स्वभाव श्रद्धा शुभलागिरधारी पनि हिजोकैमा पनि व्याख्या गर्नुभएको थियो क्षेत्रीय स्वभाव। त्यो क्षेत्रीय स्वभावको बारेमा, क्षेत्रीय स्वभावको कारणले गर्दा नै अब यहाँ प्रभुपादले तात्पर्यमा बताए अनुसारको जुन नारद मुनिले जुन सम्झाए अनुसारको उहाँमा हुन सकेको छैन ध्रुवमा। किन भन्दा यहाँ त सम्झाउनु भएको छ कि यो उमेर त के हो, जब अपमानित महसुस गर्नुभयो आमाबाट, त्यो महसुस भइसकेपछि उहाँ फेरि आफ्नो आमाको आदेश अनुसार, शिक्षा अनुसार उहाँ जङ्गल प्रस्थान गर्नुभएको छ र नारद मुनिसँग भेट भइसकेपछि गुरुले शिष्यको परीक्षा लिनुहुन्छ। तिम्रो यो समय त खेल खेल्ने समय हो, मनोरञ्जन रमाइलो गर्ने समय हो, तिमीलाई यस्ता सानातिना कुरालाई केटाकेटीलाई के को वास्ता हुन्छ नि, कसैले गाली गरेको, कसैले अपमान गर्यो भने पनि के हुन्छ, त्यो एउटा हाँसोको रूपमा, आनन्दको रूपमा केटाकेटीको बालापनले के गर्छ, त्यसलाई मेटाइदिन्छ। तर तिमी त यस्तो हठी भएर गर्दैछौ, तिमी नगर अहिले, जाऊ तिमी घरमा गएर खेल्ने समय, उमेर मनोरञ्जन गर्ने समय यस्तै हो। जस्तै हामी कोही साना साना 5-6 वर्षका यहाँ साना साना बाबु नानीहरू आउनुभयो भने पनि, बालक बालिका आउनुभयो भने पनि कति चकचक गर्नुहुन्छ, एक ठाउँमा अडिनु, थिर भएर बस्नुहुन्न। हामीले उहाँलाई गाली गर्ने कुनै सरोकार हुँदैन, त्यसमा कुनै अडान लिनुहुन्न। तर यहाँ ध्रुव महाराजले आफ्नो जुन किसिमको एउटा सौतनी आमाबाट, सुरुचिबाट जुन एउटा अपमान भएको अनुभूति लिनुभयो, त्यो अनुभूति व्यर्थ छ भनेर नारद मुनिले के गर्दै हुनुहुन्छ, परीक्षा लिँदै हुनुहुन्छ। र जुन ध्रुव महाराजमा जुन किसिमको दृढता थियो, जुन दृढ सङ्कल्प थियो, आमाले जुन अब साँच्चीकै यो अपमानबाट जुन वास्तविक तिमीले छुटकारा पाउनको लागि प्रतिशोध, उहाँसँग प्रतिशोध होइन, भगवान विष्णुको शरणमा जाऊ भन्ने आमाको शिक्षा थियो। सोही अनुसार नै उहाँ के गर्नुहुन्छ, ऊ सौतनी आमाप्रति नराम्रो त्यस्तो नसोच, कुनै नकारात्मक चिन्तन नगर उहाँप्रति, उहाँले जे भन्नुभयो ठिक छ भनेर जुन आफ्नै आमाले जुन सम्झाउनुहुन्छ, त्यो सम्झाइको बाट उहाँलाई दृढ सङ्कल्प हुन्छ कि म विष्णुको जुन भक्ति गर्दछु। साँच्चीकै आजको यो अवसर पनि छ। लोकनाथ गोस्वामीको आज तिरोभाव दिवस पनि हो। अहिले यहाँ उ गरिसक्नु उहाँको बारेमा पनि केही कुरा सँगै जोड्न सक्छौँ। उहाँबाट पनि साँच्चीकै दृढ कसरी भक्ति कसरी गर्नुपर्छ, भक्तिमा कस्तो दृढता हुनुपर्छ भन्ने कुरा यहाँ जुन देखाउन खोज्नु भएको छ। यहाँ अब जब आमाको शिक्षा पाइसकेपछि यति दृढ विश्वास भएको थियो कि उहाँलाई, ध्रुव महाराजलाई, जे सम्भव हुन्छ भगवानको कृपाबाट सम्भव हुन्छ, असम्भव पनि भगवानको जब दृढपूर्वक भक्ति गर्ने भने भगवानको कृपा आयो भने असम्भव कुरा पनि के हुन्छ, सम्भव हुन्छ भन्ने दृढ निश्चय उहाँले गर्नुभयो। अनि उहाँ त्यो दृढ निश्चयको अनुसार जुन गुरुको परीक्षा नारद मुनिले लिनुभएको परीक्षामा उहाँ के हुनुभयो, उत्तीर्ण हुनुभयो। उत्तीर्णै हुनुभयो त्यहाँ। कसरी भन्दाखेरि उहाँले कुनै अब फेरि गुरुले हुन्छ ल जाऊ तिमी घरमा गएर खेल्ने उमेर हो, यो रमाइलो गर्ने उमेर हो, कहाँ यस्तो एक्लिएर बस्ने हो, यस्तो प्रतिशोध लिने हो भनेर ल हुन्छ म जान्छु भनेर भन्नुभएको छैन। यहाँ फेरि गुरुको आदेश नमानेको होइन, तर त्यहाँ गुरुले के लिनुभएको छ, परीक्षा लिनुभएको छ। र जुन गुरुले जुन मन्त्र दिनुभयो ओम नमो भगवते वासुदेवाय, त्यही मन्त्रबाट नै भगवानको कृपा लिन के हुनुभएको छ, सफल हुनुभएको छ। अब यहाँ साँच्चीकै हामीले विभिन्न भागवतमा विभिन्न चर्चा परिचर्चा, जब हामी दृढ सङ्कल्प भएर भगवानको सेवामा भक्तिमा लाग्दछौँ भने साँच्चीकै भगवानको कृपा मिल्दछ हो। र हामी दृढताका साथमा भगवानको भक्ति गऱ्यौँ भने हो हामी मोक्षका भागीदार बन्छौँ, हामीले सोचेको चिन्तन गरेको कुरा पनि पुग्छ भनेर श्रीमद् भागवतम स्कन्ध 10 अध्याय 14 श्लोक 8 मा पनि यो बताइएको छ कि तत्तेनुकम्पाम सुसमिच्छमाणो भुञ्जान एवात्मकृतम विपाकम हृद्वागमपूभिन विदधन्नम अस्ति जीवते यो मुक्तिपदे सदा एक भाग। यहाँ बताउनु भएको छ कि हाम्रो जस्तो जे हामीलाई मान अपमान भनेको यो त हाम्रो विगतको कर्मको फल हो। जब हामी दृढका साथमा भगवानको भक्तिमा लाग्दछौँ भने, दृढ सङ्कल्पका साथमा जुन अन्त हृदयबाट भगवानको स्मरण गर्दछ र भगवानको सेवामा लाग्दछौँ भने अब हामीलाई भगवानको कृपा पनि प्राप्त हुन्छ, हामीले विगतमा गरेका यी कर्महरू पनि कटौती हुन्छन् र मोक्षका लागि, मोक्ष प्राप्तिका लागि योग्य पात्र पनि बन्न सक्दछौँ। यसरी चर्चा गरिएको छ त्यहाँ। हुन त हामीले यो सुख र दुःख मान अपमान भन्ने कुरो त यो क्षणिक मात्र हुन्। प्रभुपादले यसमा बताउनु भएको छ, उहाँ चर्चा गर्नुभएको छ कि हामी यो जगतमा आएकै अपमानित हुनको लागि आएको, यो दुःखको संसार हो यो। यहाँ आएर सुख खोज्नु, यहाँ आएर मान खोज्नु यो मूर्ख हो। यदि हामी आध्यात्मिक रूपमा प्रवेश गरिसकेका छौँ भने साँच्चीकै हाम्रो जसले हामीलाई अपमान गर्दछ, जसले हामीलाई गालीगलोच गर्दछ, उसनै वास्तविक गुरु उहाँ नै हुनुहुन्छ, उसलाई नै स्वीकार्नुपर्छ भनेर भन्नुभएको छ। यही कुरा यहाँ जुन सुनीतिले पनि, सुरुचिले जुन जाऊ उहाँ त्यहाँ त भन्न खोज जाऊ, अब साँच्चीकै बुबाको गोदमा बस्नको लागि त मेरो कोखबाट जन्माउनुपर्छ, मेरो कोखबाट जन्माउनुपर्छ भनेको जाऊ भगवान्को विष्णुको भक्ति गर अनि यो शरीर छोड मर अनि पछि जन्म भनेको नि त असम्भव कुरा छ त्यहाँनिर चिन्तन गर्ने हो भने। तर त्यहाँबाट उहाँले के भन्दाखेरि साँच्चीकै त्यहाँ एउटा अपमानबाट पनि के अपमानले के गर्यो, कतातिर लग्यो, हामीले उहाँलाई भक्तिको दृढ, भक्तिमा दृढ, भगवान्को सेवा गर्न दृढ सङ्कल्प बनायो। अब हामीले पनि भौतिक जगतमा विभिन्न रूपबाट हामी परोपरोक्षबाट के हुन सक्छौँ, अपमानित हुन सक्छौँ। त्यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ, जस्तै के सम्झ मात्रा स्पर्शास्त कौन्तेय शीतोष्ण सुख दुःखदा आगम अपायन अनित तान तितिक्षु भारत, यो स्मरण हुनु पर्यो। यो सुख दुःख मान अपमान भन्ने कुरो स्वाभाविक हुन् यिनीहरू। अनि प्रकृतिका जस्तै अनि 7:14 बताउनु भएको छ, दैवी होइसा गुणमयी मम माया दुरत्यय मामे प्रपद्यन्ते मायामेतम तरन्ति भन्नुभएको छ। यो प्रकृतिका गुणको प्रभाव हो। यहाँ आएपछि भौतिक जगतमा आइसकेपछि त अपमानित हुनु स्वाभाविक हो, दुःख पाउनु स्वाभाविक हो, कुनै नौलो कुरै छैन। त्यस कारणले यसबाट विचलित हुने होइन। हामी यसबाट के प्रेरणा लिनुपर्छ भन्दाखेरि भगवानको भक्ति गर्नुपर्छ, शुद्धसँग भगवानको भक्ति गर्नुपर्छ। हुन त अब यहाँ अपमानको कुरा गर्दाखेरि अम्बरीश महाराज दुर्वासाबाट अपमानित हुनुभयो, उहाँले प्रतिशोध गर्नु भएन। जब हामीले आफ्नो अनुकूलको खोज्छौँ प्रतिशोधको भावना आउँछ। जस्तै हामीमा अनुकूल, जस्तै श्रद्धेय अमृतकृष्ण प्रभुले यो मान कक्षामा हामीलाई बताउनुहुन्छ कि जस्तो अस्ति प्रश्न पनि आएको थियो। अब हामीमा जब मैले गुरु मैले भनेको निर्देशन मान्नुपर्छ, मेरै अन्डरमा बस्नुपर्छ भन्ने जब हामीमा भाव आउँछ तब के हुन्छ, दुवै पक्षबाट, दुवै जस्तै भन्ने र गर्ने दुइटै नै के हुन्छ, भक्ति हुँदैन। भक्ति के हो त? स्वतन्त्रता हो। स्वतन्त्र केमा? स्वयं गुरुको निर्देशनमा आदेशमा रहेर। जस्तो कि अब यहाँ ध्रुव महाराजले पनि स्वीकार्नुभयो, नारद मुनिले भनेको सबै सहस्र स्वीकार्नुभयो। जब शिष्यले स्वीकार्दैन भने गुरुले जबरजस्ती गर्नु हुँदैन, मेरै अन्डरमा मैले भनेको मान्नै पर्छ भन्ने हुँदैन, भन्नु हुँदैन। यहाँ जस्तै अब आज लोकनाथ गोस्वामीको जुन तिरोभाव दिवस पनि छ, उहाँ पनि जुन अक्षरशः गुरुको आदेशलाई यथारूपमा मान्नुभएको छ। चैतन्य महाप्रभुले जुन वृन्दावन गएर जुन अब भगवानको लीला स्थलीहरू जुन प्रकट गर्नका लागि जो अप्रकट रूपमा रहेका छन्, अहिले लोप भएका छन्, त्यो प्रकट गर्नका लागि जुन आदेश दिनुभयो त्यति बेला निकै गाह्रो भएको थियो उहाँलाई। किन भन्दाखेरि उहाँ पहिला उहाँ एउटा बङ्गाल जुन पश्चिम बङ्गाल हो, बङ्गलादेशमा नै उहाँको जन्म भएको थियो, एउटा गाउँमा जुन ब्राह्मण परिवारमा उहाँ जन्म भएको थियो। उहाँको बुबा जुन पनि बुबाको नाम पद्मनाम जुन चक्रवर्ती भट्टाचार्य नै उल्लेख गरिएको छ त्यहाँ। अनि उहाँ पनि पहिला यता दक्षिण भारत यता मायापुरमै आएर उहाँले के गर्नुभएको थियो, नवद्वीपमा आएर ज्ञान हासिल गरेर शास्त्र अध्ययन गरेर गएर स्कुल विद्यालय खोलेर बस्नुभएको थियो, गुरुकुल खोलेर बस्नुभएको थियो। पहिलाको प्रचलन के हो, पहिला त्यति बेला कस्तो थियो भन्दाखेरि ज्ञान आर्जन गरेर आइसकेपछि उहाँको धर्म उहाँको सेवा भनेको फेरि आफ्नै बेगमा विद्यालय स्कुल, अहिलेको बुझ्ने भाषामा विद्यालय स्कुल खोलेर अरूलाई शिक्षा प्रदान गर्ने त्यही गर्नुभएको थियो। अनि त्यो सानैदेखि उहाँलाई त्यो कृपा प्राप्त हुन्छ। अनि 14 वर्षको उमेरमा अनि उहाँ लोकनाथ गोस्वामी पनि कहाँ आउनुहुन्छ, मायापुर आउनुहुन्छ। आएर उहाँ त्यति बेला अद्वैत आचार्यको शरणमा परेर उहाँसँग जुन भक्तिशास्त्री शास्त्र अध्ययन गर्नुहुन्छ, भागवतम पुरा अध्ययन गर्नुहुन्छ। अनि त्यति बेला चैतन्य महाप्रभुको जुन एउटा प्रभाव उहाँमा आइसकेको थियो, परिसकेको थियो, त्यो प्रभावमा जुन उहाँ पर्नुहुन्छ। अनि उहाँमा फेरि यस्तो हुन्छ कि उहाँपट्टि अति भित्र अन्तर्हृदयले चैतन्य महाप्रभुलाई स्वीकार गर्नुहुन्छ, निकै प्रभावित हुनुहुन्छ। किन भन्दा चैतन्य महाप्रभु स्वयं एउटा जुन भक्तको रूपमा आउनुभएको थियो, भक्त जुन भगवान्कै अवतारमा हुनुहुन्थ्यो, राधारानी र स्वयं भगवान्को अवतारमा हुनुहुन्थ्यो भने उहाँ एउटा भक्तको रूपमा शिक्षा दिन आउनुभएको थियो र उहाँको त्योबाट अत्यन्त प्रभावित हुनुहुन्छ लोकनाथ गोस्वामी। अनि उहाँबाट फेरि गुरुको आदेश हुन्छ, ल अब तिमीले ज्ञान प्राप्त गर्यौ, जाऊ तिम्रो आफ्नै ठाउँमा गएर प्रचार गर, ज्ञान शिक्षा बाँड। अनि आफ्नो बुबाको नि आदेश त्यही हुन्छ। अनि फेरि उहाँ पनि आफ्नै ठाउँमा गाउँमा जानुहुन्छ। अनि त्यसरी नै स्कुल खोलेर उहाँ शिक्षा प्रदान आफूले जो हासिल गर्यो त्यो बाँडेर बस्नुहुन्छ। अनि अब के समय त्यो बित्दै लगभग 4-5 वर्ष बित्छ। अनि उहाँलाई अत्यन्तै यस्तो किसिमको जुन एउटा जसरी चरमना गएको गौमातालाई बाछा बच्चीले बेलुकीको आगमनको प्रतीक्षा गरिरहेका हुन्छन्, त्यस्तै उहाँलाई लोकनाथ गोस्वामीलाई उहाँलाई पनि के हुन्छ, चैतन्य महाप्रभुलाई भेट्ने इच्छा, तीव्र इच्छा हुन्छ। अनि अब यतातिर फेरि त्यसरी नै यतातिर फेरि चैतन्य महाप्रभु के हुनुहुन्थ्यो भन्दा उहाँलाई पनि जुन उहाँको स्मरण हुन्छ। अनि उहाँले आफ्नै पार्षदहरूसँग यसरी बसिरहनु भएको थियो। अनि उहाँ अलिकति अब कसरी के अगाडि बढ्ने, कसरी प्रचार गर्ने, त्यो एउटा अलिकति विलय मलिन अनुहारमा उहाँ हुनुहुन्थ्यो। त्यही बखतमा त्यही समयमा त्यहाँ लोकनाथ गोस्वामी के हुनुहुन्छ, उपस्थित हुनुहुन्छ, आइपुग्नुहुन्छ। अनि आइपुग्दाखेरि उहाँ यति हर्ष विभोर हुनुहुन्छ कि यति खुसी हुनुहुन्छ, चैतन्य महाप्रभु आलिङ्गन गर्न पुग्नुहुन्छ। अनि त्यसपछि अरू पार्षदहरू हुनुहुन्छ त्यहाँ सबै निकै ठुलो अनि हरिनाम गर्नुहुन्छ, कीर्तन गर्नुहुन्छ, अनि महाप्रसाद हुन्छ, फिस प्रसाद हुन्छ। अनि बेलुकी सुत्ने बेलामा चैतन्य महाप्रभुले के भन्नुहुन्छ भन्दा लोकनाथ गोस्वामीलाई, ल तिमीलाई मैले केही सेवा दिनु छ, त्यो सेवा जुन भोलि बिहान आऊ, म भोलि बिहान भन्छु भनेर भन्नुहुन्छ। अनि त्यसपछि उहाँलाई एकदमै रात छटपट्टि लाग्छ, एकदमै रातभरि निद्रा लाग्दैन होइन, के दिनु होला सेवा, यस्तो एउटा कुतूहल हुन्छ। अनि के सेवा आदेश होला भन्दाखेरि उहाँलाई विभिन्न तर्क वितर्कहरू उहाँको मनमा आउँछ। अनि आउँदै जाँदाखेरि भोलिपल्ट जुन कीर्तन सकिसकेपछि, बिहानको सत्र सकिसकेपछि अनि उहाँले फेरि एकान्तमा भेट्नुहुन्छ। ल लोकनाथ, तिमी अब भगवानको सेवाका लागि समर्पित हुनु पर्यो। जुन लीलास्थली, भगवानको लीलास्थली वृन्दावन सबै अप्रकट भएका छन्, लोप भएका छन्, त्यसलाई प्रकट गर्ने जिम्मा तिमीले लिनु पर्यो, तिमी जाऊ भन्नुहुन्छ। उहाँलाई निकै गाह्रो हुन्छ। उहाँलाई यस्तो भाव थियो कि अब गाउँ छोडेर आइसकेपछि अब मैले कहिल्यै पनि चैतन्य महाप्रभुको सङ्ग छोड्दिनँ, कहिले पनि छोड्दिनँ भन्ने अन्तर्हृदयमा त्यो थियो। तर महाप्रभुले फेरि त्यो आदेश दिनुभयो। त्यो आदेश निकै गाह्रो हुन्छ, गुरुको आदेश उहाँलाई पनि, कसरी छोडेर जाने, चैतन्य महाप्रभुको सङ्ग कसरी छोड्ने, त्यो निकै जटिल, निकै गाह्रो हुन्छ। अनि के उहाँ अवाक हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ अनि व्यक्त गर्नुहुन्छ, म हजुरकै सेवामा समर्पित हुन चाहन्छु भनेर व्यक्त गर्नुहुन्छ। त्यो नै मेरो आदेश नै मेरो सेवा हो। मेरो आदेश पुरा गर्यो भने तिमीले स्वयं मसँग उपस्थित भएर मेरै छत्र छायामा रहेर गर्नु सेवा भन्दा त्यो महान ठुलो सेवा हुन्छ, ठुलो कृपा हुन्छ, तिमीलाई भगवानको सेवा पनि हुन्छ भनेर त्यसपछि भन्नुहुन्छ। अनि गाह्रो भई भई अनि उहाँ के गर्नुहुन्छ, अनि वृन्दावन प्रस्थान गर्नुहुन्छ। यात्रा निकै कठिन हुन्छ, लगभग 3 महिना समय लागेको हुन्छ। त्यति बेला यातायातको सुविधा थिएन अनि घना जङ्गल पनि थियो। अनि विभिन्न सङ्घर्ष गर्दै वृन्दावन आइपुग्नुहुन्छ। तर त्यो बाटोको यात्रामा उहाँले जति बेला पनि के चैतन्य महाप्रभुको वचन वाणी आदेशलाई स्मरण गर्नुहुन्छ, भगवानका लीला स्मरण गर्नुहुन्छ र आनन्द रमाउँदै हो उहाँ अब कहिले अब पानी पिउनु पर्ने समयमा पाउनुहुन्न, प्रसाद पनि समयमा ठाउँमा पाउनुहुन्न। त्यस्तै पनि त्यो सबै त्यो प्यास भोक तिर्खा सम्पूर्ण केले मेटाउँछ भन्दाखेरि भगवानको जुन लीला स्मरण गर्दै हिँड्नुहुन्छ। अनि वृन्दावन आइपुग्नुहुन्छ। अनि वृन्दावन अब त्यति बेला वृन्दावन घना घना जङ्गल थियो है, धेरै त्यहाँ जङ्गली जनावर पनि हुनुहुन्थ्यो थिए। अनि उहाँ रुखको उहाँबाट फेरि यस्तो किसिमको एउटा आसक्तिपन उहाँबाट लिनुपर्ने, जस्तै प्रेरणा शिक्षा हामीले धेरै लिन सक्छौँ। जस्तै कि हुन त भगवान्बाट भगवान्को सेवा गऱ्यौँ भने हामीले भगवान्बाट के कृपा पाउँछौँ भने साँच्चीकै यस्ता भगवान्का महान पार्षद सन्त भक्तहरूको सेवाबाट हामीले के पाउँछौँ, प्रेरणा पाउँछौँ। उहाँबाट कृपा पनि पाउँछौँ, प्रेरणा पनि पाउँछौँ। त्यसरी नै लोकनाथ गोस्वामी महाराज उहाँबाट के त हामीले यस्तो कृपा पाउन लिन सक्छौँ कि साँच्चीकै उहाँ यति नम्र, यति विनयशील हुनुहुन्थ्यो कि हामी भक्तिमा कस्तो विनयशील हुनुपर्छ, कस्तो त्यागी हुनुपर्छ। उहाँमा आसक्तपन भनेपछि उहाँ कति रत्तिपर पनि थिएन, उहाँ रुखमुनि बस्नुहुन्थ्यो। अनि त्यसपछि अब अप्रकट लीलाको खोजीमा उहाँ भगवान्सँग प्रार्थना गर्दै जुन उहाँ हिँड्नुहुन्थ्यो। अनि त्यसरी नै प्रार्थना गर्ने क्रममा अनि उहाँ राधा गोपाल हो को जुन प्रार्थना गर्नुहुन्छ, अनि उहाँलाई तीव्र इच्छा हुन्छ कि जङ्गलमा जुन अब विभिन्न ठाउँमा जङ्गलको यात्रा विभिन्न ठाउँमा हिँड्नुहुन्छ, अनि हिँड्दाखेरि उहाँलाई अन्तर्हृदयबाट आइरहेको हुन्छ कि भगवानको सेवा, विग्रहको सेवा गर्न पाए पनि हुन्थ्यो भन्ने कुरा अन्तर्हृदयमा आइरहेको हुन्छ। त्यसरी नै हो के हुन्छ भन्दाखेरि जङ्गलमा हिँड्दै जुन त्यहाँ बताइएको छ जुन क्षेत्रपुर जङ्गलमा हिँड्दाखेरि अनि उहाँलाई त्यो भाव आउँछ र त्यहाँ उहाँले स्मरण गर्दै गर्दाखेरि ठ्याक्क त्यहीँका निवासी स्वयं भगवान हुनुहुन्छ, तर त्यहीँको निवासीको रूप लिएर अत्यन्त वृद्ध रूप लिएर अनि ल म वृद्ध भएँ, अब यो भगवानको विग्रहको सेवा तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले गर्नुहुन्छ, अनुरोध गर्नुहुन्छ। अनि उहाँले त्यसपछि स्वीकार गर्नुहुन्छ। स्वीकार गरिसकेपछि उहाँ फेरि साँच्चीकै के हो भन्ने ध्यानमा जानुहुन्छ, ध्यानमा बस्नुहुन्छ। ध्यानमा बस्दाखेरि अनि साँच्चीकै हो स्वयं म भगवान नै हो, म यो अवतार लिएर आएको हो, मेरो सेवा गर, मलाई भोक लागिसक्यो, अब ध्यानमा नबस्छ, छिटो खुवाऊ भनेर आदेश दिनुहुन्छ। अनि आँखा खुल्दाखेरि त जो वृद्ध आउनुभएको थियो उहाँ त्यहाँ हुनुहुन्न, अन्तर्ध्यान भइसक्नु भएको छ। अनि यसरी हो उहाँले जुन अब त्यही वनमा जे भेटिन्छ कन्दमूल अनि पत्र पुष्प जे भेटिन्छ त्यही अर्पण गर्नुहुन्छ आफ्नो विग्रहलाई। अनि उहाँ विग्रहलाई यसरी नै हो घाँटीमा झोली झैँ लिएर हिँड्नुहुन्छ है, जुन यसमा भिरेर हिँड्नुहुन्छ। उहाँ कहीँ कहीँ जाँदा पनि छोड्नुहुन्न, जत्र जहाँ जसरी हिँड्दा जति बेला पनि नछोडिकन लिएर हिँड्नुहुन्छ। यसरी उहाँको अन्त बाहिरी रूपमा पनि उहाँ भगवान्को विग्रह लिएर हिँड्नुभएको थियो भने अन्त हृदयमा पनि स्वयं भगवान्लाई लिएर हिँड्नुभएको थियो। हामीले अन्त हृदय उहाँबाट के हामीमा विनयशील, भगवान्प्रतिको सेवा, दृढ सङ्कल्प कस्तो हुनुपर्छ भन्ने कुरा जुन यहाँ सिकाउन खोज्नु भएको छ। अब अनि त्यसपछि उहाँ त्यो यही समयमा उता चैतन्य महाप्रभुजीले जुन सन्यास लिएको खबर आउँछ, उहाँलाई अत्यन्त त्यसपछि उहाँको दर्शन गर्ने तीव्र इच्छा हुन्छ। अनि उहाँ फेरि हो अनि बङ्गालतिर उतै प्रस्थान गर्नुहुन्छ, पश्चिम बङ्गालतिर प्रस्थान गर्नुहुन्छ, उहाँ जानुहुन्छ। अनि चैतन्य महाप्रभु फेरि आफ्नो पार्षदसहित वृन्दावन आएको हुनुहुन्छ। अनि उहाँको भेट हुन पाउँदैन फेरि। अनि पछाडि फेरि अनि उहाँ फेरि यो 2-3 पटक चलेको छ। अनि उहाँ फेरि पछाडि के हुनुहुन्छ, फेरि वृन्दावन फेरि आउनुहुन्छ र उहाँले जुन चैतन्य महाप्रभुले दिनुभएको सेवा त्यसमा लीन हुनुहुन्छ। उहाँले लगभग 333 जुन लीलास्थलीहरू जुन प्रकट गर्नुहुन्छ, पत्ता लगाउनुहुन्छ। अनि त्यसपछि उहाँ एउटा वृद्ध अवस्थामा भएको हुनुहुन्छ। अनि उता चैतन्य महाप्रभु शरीर छोडेर जानुभयो, यहाँ हुनुहुन्न भन्ने खबर पनि उहाँलाई आउँछ। अनि उहाँ अलिकति त्यति बेला शोकाकुल अवस्थामा हुनुहुन्छ। अनि अब यो अन्तिम जीवनको अन्तिम समय के गर्ने भनेर के गर्नुहुन्छ भन्दाखेरि उहाँ केसीघाट नजिकै जुन एउटा भजन कुटीरमा उहाँ भगवानको तपस्या जप, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे हो, यही गरेर जुन भगवानकै नाम जप ध्यानमा नै उहाँ के गर्नुहुन्छ, समय व्यतीत गर्नुहुन्छ। अनि वृद्ध भइसक्नु भएको थियो। अनि उहाँले फेरि कुनै शिष्य पनि धेरै स्वीकार्नुहुन्थेन। उहाँको जुन अब उहाँको शिष्य भनेको नरोत्तम दास मात्र हुनुहुन्थ्यो। उहाँ कसरी पनि हुनुभयो भन्दा उहाँबाट लोकनाथ गोस्वामीबाट प्रभावित भएर उहाँको सेवा रातो दिन सेवा गर्नुहुन्थ्यो। तैपनि के गर्नुहुन्थेन, उहाँले उहाँलाई दीक्षा दिनुहुन्थेन। म कसैलाई पनि शिष्य स्वीकार्दिनँ, कसैलाई शिष्य बनाउने योग्य म छैन त्यो ठान्नुहुन्थ्यो। अनि उहाँले जहाँ जुन कुटीरको नजिक उहाँ आफूले जुन विसर्ग गर्नुहुन्थ्यो, अब बिहानको जुन विसर्ग गर्ने स्थानमा गएर उहाँले प्रत्येक दिन 3 बजेभन्दा अगाडि गएर सबै सफा गर्ने, लिप्ने, आफ्नै हातले त्यस्तो काम गर्नुहुन्थ्यो। एक वर्ष दिन बितिसक्यो, अनि यो कसले गर्यो होला भन्ने अनुभूति कसलाई हुन्छ? हो, लोकनाथ गोस्वामी उहाँलाई हुन्छ। अनि उहाँ जानुहुन्छ। अनि एक दिन 3 बजेभन्दा अगाडि गएर हेर्नुहुन्छ। हेर्दाखेरि त रात्रिको छायाले छ, राम्रोसँग चिन्न सक्नुहुन्न, नरोत्तम दास हुनुहुन्छ त्यो सफा गर्ने। अनि त्यसपछि उहाँबाट त्यो एउटा त्यो भाव देखेर ल म ठिक छ, तिमीलाई बाहेक अरूलाई स्वीकार्दैन, तिमीलाई मात्रै स्वीकार्छु भनेर उहाँलाई जुन दीक्षा दिनुहुन्छ। र दीक्षा दिइसकेपछि शिष्यको धर्म हो गुरुको वृद्ध अवस्थामा उहाँको सेवा गरेर बस्नु। अनि जब उहाँ केसीघाटमा जब ध्यानमा हुनुहुन्थ्यो त्यस बेलामा उहाँकै सेवा गरेर बस्ने इच्छा कसको हुन्छ? नरोत्तम दासको हुन्छ। तर त्यति बेला उहाँले के गर्नुहुन्न, जुन गुरुको आदेश हुन्छ कि लोकनाथ गोस्वामीले के आदेश दिनुहुन्छ भन्दा चैतन्य महाप्रभुको जुन मिसन छ त्यसमा तिमी जाऊ, यहाँ बस्नु पर्दैन। मेरो सेवा गरे भन्दा त्यो नै महाप्रभुको जुन अब कृपा लिनको लागि उहाँको सेवामा समर्पित हो, प्रचार प्रसारमा लाग, तिम्रो काम भनेको प्रचार प्रसार गर्ने हो भन्ने आदेश दिनुहुन्छ। अनि त्यसरी नै उहाँ के गर्नुहुन्छ, फेरि प्रचार प्रसारमा लाग्नुहुन्छ। यसरी उहाँमा जुन लोकनाथ गोस्वामी महाराजमा जुन किसिमको एउटा सरलता हो, जुन भगवानप्रतिको दृढ सङ्कल्प र गुरुको आदेशलाई जुन रूपमा एउटा ग्रहण गर्नुभएको छ, लिनुभएको छ, त्यो ज्ञान, त्यो शिक्षा, त्यो प्रेरणा उहाँको जीवनीबाट हामीले लिन सक्छौँ भने साँच्चीकै यहाँ ध्रुव महाराजबाट पनि हामीले भक्तिमा कस्तो दृढ सङ्कल्पित हुनुपर्छ, कसरी भक्ति गर्नुपर्छ भन्ने प्रसङ्गलाई ध्रुव महाराजबाट पनि हामीले ज्ञान लिनुपर्छ र हामीमा भएको अहङ्कार र हामीमा भएको अज्ञानलाई हटाउनको लागि उहाँसँग प्रार्थना गर्दै हामीले यो श्रीमद् भागवतम स्कन्ध 2 अध्याय 7 सम्भवतः त्यसमा कुनै अलि श्लोक याद भएन, त्यहाँ हयग्रीव भगवानको चर्चा थोरै गरिएको छ र उहाँको बारेमा दिव्य भागवतमा अलि लामो चर्चा छ। हो, जुन हामीले के गर्नुपर्छ भन्दा हयग्रीव भगवानको स्तुति गर्नुपर्छ। हो, हयग्रीव भगवानले के गर्नुहुन्छ भन्दाखेरि हामीमा दृढ सङ्कल्प ल्याउनुहुन्छ, रहेको जुन भएको अहङ्कारलाई हटाइदिनुहुन्छ र अन्धकारलाई हटाइदिनुहुन्छ र ज्ञान प्राप्त गर्नको लागि भगवानप्रति स्मरण गर्नको लागि उहाँले शक्ति दिनुहुन्छ। हो, त्यस कारण हामीले यसरी प्रार्थना गर्नु भन्ने सिकाइएको छ। ज्ञानानन्दमयं देवं निर्मल स्फटिक कृतिम आधारं सर्वविद्यानां हयग्रीव मुपास्महे। यो भनेर हामीले प्रार्थना गर्यो भने, स्मरण गर्यो भने भगवानले हामीमा रहेको अहङ्कार, जुन अहङ्कारपन छ, अज्ञान छ, त्यसलाई हटाएर साँच्चीकै हामीलाई यस्तो किसिमको प्रेरणा दिनु भगवानको स्मरण गर्नको लागि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे मा दृढका सङ्कल्प साथमा राख्नको लागि प्रेरणा मिल्छ भन्दै आजको भागवतम सत्रलाई यहीँ बिट मार्न चाहन्छु। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की।